अब म चाहिँ एउटा दक्षिणकाली माता आयो, कता कता कताबाट आयो, घुम्दै फिर्दै भनौँ न, एउटा भगवान्को बास भएको हुनाले माता नै भनेर चिन्छन् प्रायः जस्तो सबैले मलाई। र अर्को कुरो एउटा माताले चाहिँ कसैलाई शुभ कामकोमा आशीर्वाद दिने, अब तपाईँको शुभ कार्यहरू गरिदिने, उहाँहरूको एउटा विश्वास जितेर नै होला सायद म यसरी नै अब गरिरहेको छु। अब महिनामा 3-4 चोटि उहाँहरूले बोलाउनुहुन्छ। अब जो सबै साहुहरू हुनुहुन्छ, ठुल्ठुला मान्छेहरू, उहाँहरूकै आशीर्वादले उहाँहरूले दिनुभएको कुराले मैले अब हरेक कुराहरू दैनिकी आफ्नो व्यक्तिगत चलाइरहेको छु। त्यही हो। अब एउटा हाम्रो भाषामा भन्नुपर्दा चाहिँ हामी बधाई भन्छौँ, तर बधाई माग्नुभन्दा पनि एउटा केही गरौँ भनेर एउटा धुपहरू म आफै बनाउँछु प्रायः जस्तो। अनि यो धुपहरू चाहिँ मैले चाहिँ उहाँहरूको पसलमा बालिदिन्छु। त्यो बाल्ने बापत चाहिँ उहाँहरूले महिनाको कसैले 2-3 हजार, कसैले 4-5 हजार, कसैले दिनकै अब 150 दिनुहुन्छ। त्यसरी चाहिँ चलिरहेछ। महिनाको त्यही 3-4 दिन चाहिँ म सोमबार सोमबार पारेर जान्छु बजारमा। अब यो जमलदेखि उता तपाईँको टेकुसम्म गरिरहेको छु अहिलेसम्म चाहिँ 7, 8, 8, 9 वर्षै भयो होला सायद। पहिला चाहिँ राम्रै थियो, अब अहिले चाहिँ अलिकति गाह्रै छ। यसमा चाहिँ तपाईँको अब 2जना 3जना भन्दा पनि यहाँ 400-500 जना बढी मान्छे आएको हुनाले अलिकति वातावरण सहज छैन। प्लस चाहिँ नि उहाँ अहिले अब आर्थिक सङ्कट भइरहेछ देशमा चाहिँ, अब बजारमा एकदम व्यापार व्यवसाय सबै ठप्पै छ अहिले। अनि त्यसमा पनि उहाँहरूलाई नै गाह्रो भएको समयमा अब झन् त्यस्ता हाम्रा साथीहरू भनौँ कि के भनौँ, अब उहाँले झनै पीडा झनै दुःख दिएको अवस्था चाहिँ अहिले छ अहिले यहाँ बजारतिर। अर्को परिचय त मेरो अब त्यही तेस्रोलिङ्गी, अब त्यही सम्झना केसी भनेर चिन्ने हो मान्छेले चाहिँ मलाई। अनि तर त्यसमा चाहिँ अब सम्झना केसी भने पनि ब्राकेटमा चाहिँ माता भनेको हुनाले चाहिँ प्रायः जस्तो मान्छेले मातै भन्छन् मलाई। त्यो टाइममा चाहिँ एकदमै हामीलाई सहज थियो। हामी तिनजना चाहिँ एकदम पुरानो, मभन्दा नै धेरै पुरानो हुनुहुन्थ्यो साथीहरू, जो हामी हाम्रो भाषामा चाहिँ मम्मी भन्ने चलन छ। त्यति बेलामा चाहिँ एकदमै उहाँहरूले चाहिँ हामीलाई एकदमै केयरलेस, एकदमै उ गर्ने, उहाँहरूले मोनिटरिङहरू गर्नुहुन्थ्यो। अब तिमी यो साइडमा जाने, यो साइडमा अरू नजाने, योबाट अर्को ठाउँ अर्को मान्छे यो साइडमा नआउने, त्यो तरिकाको चाहिँ उहाँले चाहिँ एउटा ठाउँ क्याप्चर गरेर दिइरहनु भएको थियो। सजिलो थियो त्यो टाइममा चाहिँ। अब महिनामा एकचोटि गए पनि तपाईँको 15-20 हजार रुपियाँ हुन्थ्यो। 15-20 हजारले भाडा तिर्न खाना पुगि नै हाल्थ्यो त्यो टाइममा। त्यस पछाडि चाहिँ नि तपाईँको चाहिँ मैले यो न्यु रोड साइडमा चाहिँ देखेँ मैले एउटा कम्प्लेक्समा चाहिँ त्यति बेलामा चाहिँ हामीलाई एकदमै छुट थियो मलाई माथि जानको लागि। त्यो कम्प्लेक्समा तपाईँको 102वटा चाहिँ सटरहरू छन् त्यहाँ माथि, जो रञ्जना कम्प्लेक्स भन्छौँ हामी। त्यो कम्प्लेक्समा चाहिँ तपाईँको लगभग 12,000, 14-15 हजार जति हाराहारी एक घन्टामा त्यहाँ माथि गएर उठ्थ्यो त्यो टाइममा चाहिँ। त्यसपछि चाहिँ जति यो हाम्रो यो कहाँबाट अब आउनुभयो उहाँहरू भन्नुहुन्छ हामी नेपाली हौँ भन्नुहुन्छ, आइडेन्टिटी त केही पनि छैन उहाँहरूको। त्यसमा छानबिन त अब गर्नै पर्ने हो, सङ्घले गर्नुपर्ने कुरा हो। अब सङ्घले चाहिँ केही पनि नगरेको अवस्था छ अहिले। अब मैले धेरैचोटि सङ्घको अध्यक्षजीलाई मैले चाहिँ ल यस्तो यस्तो विकृति आयो बजारमा, यस्तो कम्प्लेनहरू आइरहेछ, भोलि सङ्घको बेइज्जत होला भन्दाखेरि चाहिँ उहाँहरूले सबैले गरे खाने हो, तिम्रो पनि काम त्यही हो, उनीहरूको पनि काम त्यही हो, हामीले भन्नु मिल्दैन भने जस्तो कुराहरू उहाँले गर्नुभयो। त्यो गरिसकेपछि केही सिप नलागेर मैले चाहिँ तपाईँको त्यो रञ्जनाको साउलाई चाहिँ तपाईँको पैसा नदिँदा 50 रुपियाँ उहाँले दिनुभएको रहेछ मायाले, लगभग तपाईँको 98 80 कति 82 कति सटर नम्बर हो त्यो। उहाँ चाहिँ व्यापार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ क्यारे। अनि मलाई पछि पनि उहाँले एउटा भिडियो पनि देखाउनु भएको थियो उहाँहरू त्यहाँ डिस्कसको बेलामा चाहिँ 7-8 जना चाहिँ जानुभएको रहेछ, गएर ताली पिट्दै गएर चाहिँ जबरजस्ती माग्ने, जबरजस्ती आज बोनी भएको छैन, तपाईँहरू 9-10 बजे आउनुहुन्छ, हाम्रो बोनी 2-3 बजे हुन्छ कि दिउँसोतिर आउनुहोस् नभए भोलि आउनुहोस् भन्दाखेरि रफ शब्द बोलेर, नराम्रो शब्दहरू बोलेर मुख छाडेर फरक्कै चाहिँ नि सारी नै फर्काइदिएको अवस्था देखियो त्यहाँ। मैले पनि भिडियो हेरेँ। अनि त्यसपछि चाहिँ मलाई व्यापार सङ्घको मान्छेले चाहिँ तपाईँको चाहिँ मलाई बोलायो त्यहाँ। मेरो प्रायः जस्तो भिजिटिङ कार्ड छ सबै ठाउँमा, अनि भिजिटिङ कार्ड भएको हुनाले मलाई चाहिँ फोन गरेर ल तपाईँ चाहिँ आइदिनु पऱ्यो, तपाईँहरूको मान्छेले यस्तो यस्तो गर्यो बदनामी भनेर म त्यहाँ जाँदाखेरि के भएको त वास्तविकता कुरा भन्दाखेरि उहाँले मायाले 50 रुपियाँ दिनुभएको, तर उहाँले 500 रुपियाँ मागेको अवस्था रहेछ।
जबकि उहाँको बोनी नै लागेको छैन। 500 त्यो पनि 7-8 जना रहेछन्, ताली पड्काएर मनपरी बोलेर, अब त्यो हिन्दी भाषा या मैथिली भाषा के हो हामी त बुझ्दैनौँ, त्यस्तो शब्द बोलेर अनि उहाँले के भन्नुभएको छ भने तिम्रो सङ्घको मान्छे हामी चिन्छौँ, त्यो सङ्घमा पनि हामीले चिनेका छौँ तपाईँको सङ्घमा पनि, तर यस्तो शब्द तपाईँलाई बोल्नलाई के तपाईँको सङ्घले पठाएको हो यो, या चाहिँ कति पैसा खाएर चाहिँ तपाईँलाई पठाइरहेको छ सङ्घले भन्दाखेरि उहाँहरूले चाहिँ हामीले त 3-3 हजार रुपियाँ तिर्नुपर्छ सङ्घलाई। सङ्घ भनेको ब्लू डायमन्डको यो चाहिँ नि तपाईँको यो महासङ्घ भन्ने छ क्यारे तपाईँको एलजिबिटिआई कमिटीको, यो तपाईँको ब्लू डायमन्ड सोसाइटी महासङ्घ हो कि अब त्यो के हो त्यो चाहिँ म पनि खासै त्यो सम्बन्धी त्यति वास्तविकता मलाई पनि थाहा छैन, तर महासङ्घ चाहिँ छ यसको। त्यो महासङ्घले चाहिँ हामीलाई पठाएको, अर्थात् चाहिँ हामीले चाहिँ महिनाको 3000 एक पर व्यक्ति तिर्नुपर्छ भनेर चाहिँ उहाँहरू 300 जना आएको अवस्था छ अहिले। 300, 350, 400 छन् उहाँहरू चाहिँ। अनि उहाँहरू चाहिँ अब तपाईँको कलङ्कीमा एउटा होटेलै बुक गरेर बस्नु भएको छ, लगभग 30-40 जना त्यहाँ छन्। बालाजुमा हुनुहुन्छ 30-40 जना, 50-60 जना त्यहाँ छन्। चाबेलमा हुनुहुन्छ, अनि त्यो गौशालामा हुनुहुन्छ, त्यसपछि कलङ्की के अरे उसमा अब कोटेश्वरमा पनि होटलै बुक गरेको भन्ने कुरा पनि आइरहेछ। अनि त्यसरी मैले एकचोटि गएर उहाँहरूलाई भेट पनि गरेँ, मैले यसरी चाहिँ नगरिदिनु होला तपाईँहरूले। मैले एउटा क्वेसन राखेँ, तपाईँहरू आजभन्दा 10-15 अगाडि कहाँ जानुभएको थियो, अहिले तपाईँहरू बजारमा छ्यापछ्याप हुनुहुन्छ भन्दाखेरि एकजना मान्छेले परिचालन गरेको अवस्था देखियो त्यहाँ। एकजना मान्छेले चाहिँ तपाईँको म नाइकेनी अर्थात् मैले चाहिँ गाउँबाट तिमीले ल्याऊ 10-15 जना ल्याऊ, या इन्डियाबाट ल्याऊ या चाहिँ तराईबाट ल्याऊ, तिमीले मलाई 1000 रुपियाँ दिनको तिर, तिमी बजारमा जाऊ भन्दाखेरि 60-70 जना मान्छे बजारमा पठाएपछि त उसले दिनको त कति पायो त, दिनको त उसले चाहिँ 60-70 हजार कमायो 1000को दरले। हो त्यस्तो चाहिँ नि गरेको छ। त्यो मान्छे पनि मैले भेटेँ। अब अहिले चाहिँ सुगर प्रेसरले चाहिँ एकदम मरण मरण छ, अब त्यो मान्छेलाई किन चलाउने भनेर मैले पनि एक्सन लगिनँ, न त त्यसको विरुद्धमा मुद्दा पनि हाल्ने भन्नेमा थिएँ। त्यो कारणले गर्दाखेरि यस्तो कार्यहरूमा चाहिँ रोक्नुपर्ने तपाईँको चाहिँ एक नम्बरमा हाम्रो सङ्घले गर्नुपर्छ र दोस्रो नम्बरमा चाहिँ गभर्मेन्टले पनि, अब गभर्मेन्टले त के गर्ने, गभर्मेन्टले त तपाईँको चाहिँ कुनै पनि मागेर खाने मान्छेलाई त नखाऊ तिमी नहिँड भन्न त मिल्दैन गभर्मेन्टले, तर सक्कली भन्दा पनि धेरै नक्कली आएको अवस्था देखिया छ। अब तपाईँको रत्तपाकमा ज्यामी काम गरेर हिँड्ने मान्छेहरू अहिले केटीको लोलाएर हिँडिरहेछन्। तपाईँको चाहिँ त्यो मगन्ते भन्ने हुन्थ्यो त्यो पशुपतिमा, तपाईँको चाहिँ यहाँ स्वयम्भूमा चाहिँ बच्चाहरूले चाहिँ जबरजस्ती खुट्टाहरू तान्ने त्यस्ताका बाबुहरू पनि आएको अवस्था देखियो त्यहाँ। अनि धेरै कुराहरू बुझ्दाखेरि अनि हाम्रो सङ्घको अहिले एकदमै बदनाम, अब म त एउटा आबद्ध छैन ब्लू डायमन्ड सोसाइटीमा, भए पनि एउटा सङ्घमा चाहिँ अब पहिलो प्राथमिकता त मान्छेको नजरमा चाहिँ यिनीहरूको सङ्घ छ है, यिनीहरूको महासङ्घ छ या ब्लू डायमन्ड सोसाइटी छ भनेर नि बाहिरबाट चाहिँ मान्छेले सिधा त उतैबाट उतै हेर्ने हो नजरमा चाहिँ। तर ब्लू डायमन्ड सोसाइटीले चाहिँ अब तपाईँको यस्तो कुराहरूमा चाहिँ रोकटोक गर्नुपर्ने हो, गर्न चाहिँ हुन त मेरो पेसा पनि मैले पनि त्यही नै गरेर खाइरहेको छु, तर पनि एउटा टाइम एउटा सिचुएसनहरू हुन्छ, एउटा समय हुन्छ जानको लागि। दसैँ तिहारमा तपाईँको होलीमा नआऊ त कसैले नै भन्दैन, माग्न आउने हो जसले पनि दिइ नै हाल्छन्। तर उहाँहरू चाहिँ बिहान 9 बजेदेखि बेलुका 7 बजीसम्म नै हिँड्ने अवस्था छ। र अर्को कुरा चाहिँ बाटोमा त अहिले त यस्तो पनि देखिरहेको छु मैले, अस्ति एउटा मैले भिडियो पनि गरिरहेको थिएँ, तर त्यो मैले हालेको चाहिँ छैन। अब किन हाल्ने, बदनाम किन गर्ने, भोलि आफ्नै संस्थाको सङ्घको चाहिँ बदनाम हुन्छ भन्ने हिसाबले म अलिकति पछाडि हटेँ। यसमा चाहिँ तपाईँको चाहिँ बाटोमा बस्ने मान्छेलाई जबरजस्ती तान्ने, अनि 100 रुपियाँ 50 रुपियाँ दियो भने हुँदैन, 500 चाहिन्छ, 500 चाहिन्छ भने हामीले के अरे सङ्घलाई हामीले ट्याक्स तिरिरहेको छौँ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। अरे कुन सङ्घलाई तिर्नु भएको हो भन्दाखेरि उहाँले प्रश्न बोल्नु भएको छैन उहाँहरूको मान्छेहरूले। मैले उहाँलाई धेरैचोटि सोधेँ, मैले तपाईँहरू कुन सङ्घमा चाहिँ पैसा तिरिरहनु भएको छ, कुन सङ्घले लगिरहेको छ पैसा भन्दाखेरि उहाँले हामीले सङ्घमा तिरिरहेछौँ भन्दाखेरि कुन सङ्घ हो भन्दाखेरि स्पष्ट आएन क्या कुरा। त्यसले गर्दाखेरि एकदमै विकृति, एकदमै दुःख लाग्दो कुराहरू, अब एकदमै सङ्घको नि तपाईँको एउटा बेइज्जतपूर्ण चाहिँ भएको अवस्था छ यति बेला बजारमा चाहिँ। फेरबदल धेरै नै छ तपाईँको। अहिले चाहिँ हजुरले सही कुरा गर्नुभयो, यो क्वेसन सोध्नुभयो यसमा। चाहिँ चाहिँ एकदमै अहिले चाहिँ हाम्रो महासङ्घमा चाहिँ अर्थात् चाहिँ ब्लु डायमन्ड सोसाइटी, अब कुरा त नगरौँ भए पनि उहाँहरूले नराम्रो सोच्नु होला सायद। ब्लु डायमन्ड सोसाइटीले चाहिँ तपाईँको चाहिँ यस्ता व्यक्तिहरू चाहिँ सडकमा पठाएको या रोडमा पठाएको भन्ने कुराहरू बाहिर धेरै कुराहरू आइरहेछ। अब त्यो होइन, उहाँहरूलाई थाहा होला, हामीलाई त थाहा छैन कुराहरू है। त्यसले गर्दाखेरि एकदमै अहिले चाहिँ तपाईँको सक्कली भन्दा नक्कली हुन् यिनीहरू, यिनीहरू केटै मान्छे हो, यिनीहरू छोरा मान्छे हो, यिनीहरू काम गर्नको अल्छीले चाहिँ यिनीहरू चाहिँ यसरी मागी खाएको, यिनीहरू मागी खाने एउटा रोजीरोटी गरेको, यिनीहरूले एउटा व्यवसाय जस्तै गरेको भन्ने अवस्था चाहिँ छ अहिले। धेरै साहुहरू चिन्छु म यहाँ, धेरै साहुहरूले मलाई बोलाउनुहुन्छ, एउटा चाहिँ माया प्रेमले होला कि या चाहिँ उहाँहरूको केही शुभ भएको हुनाले हो कि के कारणले मलाई एकदमै राम्रो गर्नुभएको छ। मलाई कसैबाट पनि टचर, नराम्रो शब्द यताउति मलाई केही पनि छैन। र म चाहिँ तपाईँको 2 बजे सोमबार मात्रै, म हप्तामा एकचोटि, महिनामा 4 चोटि सोमबार जान्छु। म चाहिँ 2 बजेपछि जान्छु बल्ल, 2 बजेपछि जब कि उहाँहरूको एउटा चाहिँ जो बोनी भइसकेको अवस्था हुनुपर्छ। अब बोनी भएको छैन भने म चाहिँ लिँदिनँ, भोलि आउँछु या पर्सि चाहिँ आउँछु या अर्को हप्ता आउँछु भनेर म त्यसरी आउँछु। बोनी नभइकन मैले माग्दिनँ पनि। र अहिले धेरैजना चाहिँ उहाँहरू चाहिँ जबरजस्ती नै माग्ने, 150ले नपुग्ने, 500 1000 भन्ने। कतिजना साथीहरूले चाहिँ यो साडीहरू चोरेर पनि अस्ति एक चौकीमा परेर पनि 10-12 हजार कति धरौटी तिरेर पनि निक्लिनु भएको छ। अनि अर्को चाहिँ टेकुमा पनि तपाईँको चाहिँ एउटाले चाहिँ बच्चाको काण्डमा चाहिँ अहिले जेलमै छ होला सायद, त्यो मान्छे इन्डियनै हो, त्यो पनि इन्डियन। अब यिनीहरूले चाहिँ मैले सोद्धाखेरि चाहिँ तपाईँहरूलाई कसले पठाएको, किन आउनु भएको भन्दाखेरि चाहिँ सङ्घै कुरो आइरहेछ। कुन सङ्घ हो त्यो त मलाई पनि थाहा छैन, उहाँले पनि वास्तविकता भन्नु भएन पनि। अनि त्यसले गर्दाखेरि एकदमै अहिले बजारमा चाहिँ तपाईँको दुईवटा यिनीहरू चाहिँ एउटा तेर्सो लिङ्गी, एउटा चाहिँ भनौँ न हिजडै भनौँ चाहे, अब यो बधाई माग्नेले त हिजडै भन्छ इन्डियातिर चाहिँ, अब यहाँतिर चाहिँ तेर्सो लिङ्गी भन्छन्। अनि यो चाहिँ तपाईँको चाहिँ इन्डियामा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यो लिङ्ग छेदन गर्नै पर्छ यो बधाई माग्नको लागि। यदि लिङ्ग छेदन गरेन भने चाहिँ यिनीहरू चाहिँ नक्कली हो या चाहिँ यिनीहरू चाहिँ कुनै आतङ्ककारी या कुनै चाहिँ चोर फटाहरू हुन् भन्ने कुरा चाहिँ गभर्मेन्टले पनि त्यहाँ इन्डियामा चाहिँ अहिले कारबाहीहरू गर्छ, त्यहाँ समय हाल्ने तुरुन्त समय दिइहाल्छ गएपछि। अनि त्यसले गर्दाखेरि अहिले हाम्रो मार्केटमा चाहिँ एकदमै अहिले कुरा चाहिँ यिनीहरू डुप्लिकेट हो। यिनीहरूलाई चाहिँ कतिजना ठाउँमा चाहिँ फलानु सम्झनाजीले पठाउनु भएको, हामी सम्झनाजीको मान्छे हो, उहाँ हाम्रो गुरुमा हो, हामी उहाँको चेली हो भनेर पनि बजारमा मागेको अवस्था भेटियो यहाँ। मैले त्यस्तो व्यक्तिहरू कसैलाई नै म चिन्दिनँ र म त्यस्तो व्यक्तिहरूसँग आबद्ध पनि छैन। पहिला पहिला 2-3 जना नेपालीहरू थिए, उहाँहरू अहिले हुनुहुन्न, अहिले एकजना त बितेरै गइसक्नु भएको छ, दुईजना कता हुनुहुन्छ त्यो मलाई थाहा छैन। उहाँहरू चाहिँ पुरानो मान्छे हो, म भन्दा नि एज मभन्दा नि पहिल्यै मार्केटमा हिँड्नु भएको मान्छेहरू हुन् उहाँहरू। अहिले चाहिँ को मान्छेहरू त्यस्तो छैन, अर्काको नाम बदनाम गरेर चाहिँ उहाँहरू मार्केटमा आइरहनु भएको छ। अब अहिले 5जना यो साइडमा हिँड्नु भएको छ भने, 5जना उता साइडमा हिँड्नु भएको छ भने पछि फेरि त्यो उहाँहरू 5जना यो साइडमा फेरि आउने, फेरि यताबाट फेरि अर्को साइडमा उतापट्टि 5जना जाने, पुरै क्याप्चरै छ अहिले काठमाडौँ भ्याली पुरै क्याप्चर। उहाँहरूको कुनै औँसी पूर्णे यो कुनै चाहिँ चाडबाड चाहिँदैन उहाँहरूलाई चाहिँ, एउटा जागिरै जस्तो उहाँहरूलाई चाहिँ एउटा सङ्घले चाहिँ ल तिमीहरू यसरी गरेर खाऊ, दिनकै तिमीहरू मार्केटमा जाऊ, दिनकै साउ पसलमा गएर चाहिँ बधाई उठाएर ल्याऊ भने जस्तो चाहिँ भान दिइरहनु भएको छ उहाँहरूले अहिले। जो यो एकदमै राम्रो होइन यो। अब मैले पनि त्यही कार्य गरिरहेको छु त, मेरो एउटा टाइम छ, एउटा मेरो समय छ, एउटा कुनै परिस्थितिमा त म हिँड्ने हो, म चाहिँ चाडबाड हुनु पर्यो। अब म एउटा तेर्सो लिङ्गी हो, म एउटा हिजडा हुँ भन्दैमा 24 आवर गएर साहुहरूसँग माग्नु हुँदैन। यो चाहिँ मगन्ती जस्तो भयो, मागी खाने रोजीरोटी जस्तो भयो। यो हिजडा भने चाहिँ मान्छेले खुट्टामा ढोगेर पैसा दिन्छन्, मलाई पनि दिइरहेछन् होइन। खुट्टामा ढोगेर यिनीहरू चाहिँ एउटा चाहिँ महादेव पार्वतीको चाहिँ एउटा स्वरूप हुन्, यिनीहरू अर्धनागेश्वर हो भनेर चाहिँ मान्छेले पूजा गरेर मान्छन् भने अहिले त्यो अवस्था छैन। अहिले यिनीहरू केटै हो, यिनीहरू चाहिँ लुट्नै हिँडेका हुन्, यिनीहरू चाहिँ काम गर्नुको अल्छीले यिनीहरूले चाहिँ यस्तो चाहिँ पेसा बनाएर अप्नाएको हो भन्ने कुरा एउटा त्यो छ बजारमा भ्रम। र अर्को कुरा के छ भने कतिजना चाहिँ साहुहरूले चाहिँ यिनीहरूको विरुद्धमा मुद्दा हाल्नुहोस्, तपाईँ राम्रो मान्छे, तपाईँले हामीलाई दुःख दिनुहुन्न, तपाईँ भनेको महिनामा एकचोटि या चाहिँ चाडबाडमा त आउनुहुन्छ, हामी तपाईँलाई खुसी नै बनाएर दिन्छौँ, तपाईँ नआउनु भने हामीले तपाईँको भाग राखिदिया हुन्छौँ। कतिजनाले मलाई भाग राखिदिया हुन्छ, फोन गरेर खोइ त यसपालि आउनु भएन, तपाईँ भाग लिन आउनुहोस् भनेर मलाई कल गर्नुहुन्छ उहाँले।
अनि त्यसरी गर्दाखेरि एकदमै जटिल अवस्था छ बजारतिर अहिले। दुईवटा कुरा छ जम्मा तपाईँको, एउटा यिनीहरू सक्कली होइन नक्कली हुन्, र अर्को कुरा यो चाहिँ सङ्घले चाहिँ बजारमा फिजाएको यो भन्ने कुरा चाहिँ त्यस्तो बहान छ अहिले बजारमा। मैले कतिजनासँग चाहिँ प्रतिवाद गर्ने त अब कतिजना साहुहरूसित होइन, यो सङ्घले पठाएको होइन, सङ्घबाट कुनै पनि आबद्ध छैन, कुनै पनि मागी खाने मान्छे जुनै पनि ठाउँमा हिँड्न सक्छ भन्ने कुरा मैले त्यस्तो चाहिँ कुराहरू गरेर उहाँहरूसँग प्रतिवाद गरिरहेको छु। मैले छुटाउनु गइरहनु भएको छ, सङ्घबाटै मान्छे गइरहनु भएको छ। तपाईँको चाहिँ एकताका चाहिँ तपाईँको यो वीरगन्जतिर नाच्ने मान्छेले लगभग तपाईँको 25-30 जना ल्याएको रहेछ। यो दीपावलीको अगाडिको कुरा हो यो। त्यो टाइममा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चोरी काण्ड घरमा जबरजस्ती हात हालेर बाहिर दुई तिनजना आएर भित्र छिरेर ताली पड्काएर अनि कुराकानी गर्दाखेरि एकजनाले चाहिँ घरबाट पैसा निकालेको सिसी क्यामेरा देखिया रहेछ। त्यो चाहिँ नि अवस्थामा चाहिँ प्रहरीले चाहिँ तपाईँको जतिजना हिँड्छन् सम्पूर्ण यहाँ काठमाडौँमा जति भेटिया छ उहाँलाई समाउनु भएको थियो। प्रहरीले समातिसकेपछि तपाईँको यहाँ बालाजुमा जनसेवामा अनि कालीमाटी चौकीमा, त्यसपछि आएर कोटेश्वरको चौकीमा र अनि गौशाला चौकी त्यहाँ चाहिँ लगेर थुनिरहेको थियो उनीहरूलाई। 60-70 जना चाहिँ उहाँहरू हाराहारीमा चाहिँ समातेको थियो त्यति बेलाको समयमा, त्यो तिहार अगाडिको कुरा हो यो। तर सँगै मान्छे गएर चाहिँ यो हाम्रै कमिटीको मान्छेहरू हुन्, उहाँहरू मागेर खाने कमिटी हो र अबदेखि हिँड्दैनन्, उहाँहरू जानुहुन्छ तराईबाट आउनुभएको तराईमै जानुहुन्छ उहाँहरू भनेर चाहिँ उहाँहरूलाई निकालेको अवस्था देखियो त्यहाँ। उहाँहरूलाई चाहिँ मैले मुद्दा समातेर मुद्दा हाल्ने सक्ने अवस्था भएन। किन भन्दाखेरि मैले यस्ता व्यक्तिहरूप्रति मैले मुद्दा हाल्न बित्तिकै मैले भोलि मलाई ब्लु डायमन्ड सोसाइटीले त मलाई चाहिँ म मेरो विरुद्धमा आइलाग्छ, त्यो मलाई थाहा छ त्यो कुराहरू। किन भन्दाखेरि ब्लु डायमन्ड सोसाइटीले चाहिँ तपाईँको चाहिँ एउटा म जस्तो व्यक्ति उहाँहरूले मन पराउनुहुन्न। किन भन्दाखेरि म अन्य अत्याचार गर्ने र नहुने कामहरूमा चाहिँ म एकदमै अगाडि छैन, म उनीहरूको विरोधी मान्छे हो। म जसले सही सत्य काम गर्छ, जो सत्यतामा चाहिँ अडिट भएर चाहिँ बसेर उसले निस्वार्थ भावनाले काम गर्छ भने त्यसको लागि यो तेस्रोलिङ्गी सम्झना केसी एकदम दिल खुलेर म चाहिँ हातेमालो गरेर हिँड्ने व्यक्ति परेँ। म अरूभन्दा अरू मान्छेको भन्दा म फरक सोसाइटी फरक दिमाग भएको मान्छे। किन भन्दाखेरि मैले कहिले पनि मान्छेलाई चाहिँ गलत काममा बाटोमा लाउन लाग्ने व्यक्तिलाई मैले चाहिँ उहाँहरूलाई यो गलत बाटोबाट निकाल्नुपर्छ, यो गलत बाटोबाट चाहिँ भोलि दुःख पाउँछ भनेर मैले चाहिँ उहाँहरूलाई कुन तरिकाले अगाडि मैले लान सक्छु मेरो क्षमताले, जो कानुनी कुराहरूमा भयो र अरू कुरा कहाँ कहाँ के के मैले सकेको छु, सङ्घ संस्थाहरू त्यस्तो गर्नुपर्ने ठाउँमा मैले पुर्याउनु पर्ने ठाउँमा उहाँहरूलाई मैले पुर्याएको पनि छु अहिले पनि। अब यिनीहरूको विरुद्धमा अब मुद्दा मैले कति ठाउँमा चोरीको केसहरू पनि यहाँ सुनिरहेको छ। अहिले पनि बजारमा जानुभयो भने हजुरले थाहा पाउनुहुन्छ, बजारमा गइ नसक्दो छ। कतिजनाले त प्याच्च बोल्दाखेरि कति नराम्रो हो, मलाई नै फिल त्यस्तो भइरहन्छ क्या बेला बेलामा। अनि कतिजना चाहिँ सरहरूले त मान्छेले बुझ्दैन नि त, तपाईँको मान्छेहरू कति आउनुहुन्छ, कति पठाउनु भएको तपाईँहरूले, दिनको त 9-10 जना आउँछ, हामी कतिलाई दिने? र यस्तो शब्द पनि एउटा भनेको अवस्था छ कि सर, यो दुनियाँ हिजडाहरूलाई चाहिँ हामीले चाहिँ पालेर पाल्ने हाम्रो कर्तव्य हो, यो त गभर्मेन्टको कर्तव्य हो। केही खाना पाना लाउनु पाएन भने त गभर्मेन्टकोमा चाहिँ भन्नु पर्यो, सरकारलाई भन्नु पर्यो, या चाहिँ सङ्घलाई भन्नु पर्यो, हामीलाई किन यस्तो दुःख दिएको भन्ने कुराहरू पनि आयो, बजारमा आइरहेछ। र कतिजना 40-50 जना साहुहरूले चाहिँ मलाई चाहिँ इन्द्रचोक साइडका साहुहरूले चाहिँ एउटा म्यामलाई चाहिँ पुरै त्यहाँ साउनीलाई चाहिँ एउटा ब्युटी पार्लरको साउनीलाई चाहिँ मनपरी मुख छाएर नाङ्गै भएको अवस्था देखियो। नाङ्गै देखाइदिने, पुरै खोलेर हेर्नुहोस् है, कस्तो कस्तो रीतिरिवाज हो यो। एउटा हिजडा भएपछि त ओ फलानुले यो मान्छे यस्तो हो भनेर त टाढैबाट मान्छेले चिन्छन् र टाढैबाट नराम्रो सोध्छ भने त्यस्तो कहाँसम्म उहाँहरूले गर्न सकेको के यो कुराहरू। त्यहाँबाट उहाँहरूले के भन्नुभयो भने मलाई कि तपाईँले गएर मुद्दा हाल्नुहोस् गएर जनसेवामा, कि हामी गएर तपाईँको महासङ्घ तपाईँको सङ्घ विरुद्धमा हामी मुद्दा हाल्छौँ भन्ने कुराहरू उहाँले गर्नुभयो। अनि मैले भने ब्लु डायमन्ड सोसाइटीको कुनै पनि हात छैन यहाँ। ब्लु डायमन्ड सोसाइटीले कहिले पनि तपाईँको चाहिँ मागेर खानु, कसैलाई फटा काम गर्नु, फटा कुराहरू गर्नु, कसैलाई नाङ्गे देखाइदिनु भनेर ब्लु डायमन्ड सोसाइटीले पठाउँदैन। यो परिचालन गर्ने कुनै व्यक्ति छ, त्यसको जरोसम्म हामी पुग्नुपर्छ। केही छिन वेट गरौँ, केही छिन उ गरौँ। मेरो पनि सर्ट सपोर्ट कसैको पनि छैन, कुनै चाहिँ अब कानुन सम्बन्धीको मान्छेहरू भनौँ या चाहिँ सङ्घको मान्छेहरू भनौँ या ब्लु डायमन्ड सोसाइटीको मान्छेहरू कुनै पनि मलाई सहायता गर्ने मान्छे त छैनन् नि। म कुन तरिकाले मुद्दामा जाने त? भोलि म मुद्दामा जान बित्तिकै मलाई नै मुद्दा हाल्दैनन् उनीहरूले। मैले सङ्घकै मान्छेलाई बारम्बार यो रिक्वेस्ट के गरिरहेको थिएँ भन्ने, बजारमा यस्ता टाइपहरूको मान्छेहरू आए, एकदमै अफवाह फैलिरहेछ, भोलिको दिनमा तपाईँहरूको सङ्घको बेइज्जत होला, तपाईँहरूको बेइज्जत हुनु भनेको मेरो हुनु हो भनेर बारम्बार भन्दाखेरि उहाँको प्रत्युत्तर के आयो भन्दाखेरि तपाईँ पनि मागेर खाने, उनीहरू पनि मागेर खाने, हामीले हस्तक्षेप गर्नु मिल्दैन भन्ने कुराहरू आयो। मैले नाम अहिले भन्न म यहाँ चाहदिनँ, उहाँलाई चित्त दुख्ला, भोलि मेरो विरुद्धमा जे पनि गर्नु होला उहाँले, उहाँ अहिले पावरमा हुनुहुन्छ, अलि ठुलो हुनुहुन्छ होइन, उहाँ ठुलो भएको हुनाले तर पनि म होचिएर गिचिएर बस्ने मान्छे होइन। म आफैले आफैलाई म प्रतिवाद गर्न सक्छु, आफैले आफैलाई मैले रक्षा गर्न सक्छु, मेरो त्यति खुबी र क्षमता छ अहिले पनि। त्यो कारणले म कसैलाई नाम तोकेर म भन्दिनँ, तर सङ्घको मान्छेले चाहिँ हामीले पैसा तिरेका छौँ, ट्याक्स तिरेका छौँ र त्यो भएर हामी बजारमा आएको भन्ने मान्छेहरू बजारमा छन्। छानबिन उहाँले गर्नुपर्छ। भोलि मलाई पनि बजारमा नहिँड्नु भने म नि हिँड्दिनँ। एउटा मैले पनि कुनै जमाना नि मैले कुनै केही गरेर खाएको थिएँ र अहिले पनि खान्छु नै, भोलि नै खान्छ नै। यही गरेर मैले दुईवटा तिनवटा दुनियाँ आमा बाउ नभएको बच्चा मैले पढाइरहेको छु, पालिरहेको छु। एउटा बाबु ब्याचलर पढ्यो, अर्को 9मा पढ्दैछ, एउटा नानी अहिले तपाईँको 6मा पढ्दैछ। यही साहुहरूले कोहीले 1000, 2000, 3000, कोही चामल, कोही ग्यास दिनुहुन्छ, कोही दसैँमा 10,000 रुपियाँ दिने साहु छन् मेरा। र मेरो मुखले मायाले होइन त, वर्षमा एकचोटि तपाईँको दसैँ तिहारमा 10-10 हजार दिने छन् साहुहरू छन्, ती 3000 दिने साहुहरू छन्, ग्यास घरमै ल्याइदिन्छन् साहुहरूले, चामलको बोरा घरमा ल्याइदिन्छ बच्चा पढाउ भनेर। कतिजना दुईजना बच्चाको त स्कुल फीहरू उहाँले तिर्दिनु भएको थियो, पोहोरको मन थिएछ, पोहोर हार्ट एट्याक भएर बित्नुभयो। आफ्नो दशा ग्रहको कुराहरू नि मेरो भाग्यमै भएन। 5 वर्षसम्म उहाँ चाहिँ यहाँ तपाईँको जमलको एकजना साहुले अन्डरग्राउन्डमा छ, उहाँको कपडा पसल छ। 5 वर्षमा उहाँले बच्चाहरूको तपाईँको दसैँ र तिहार खर्च 10-10 हजार रुपियाँ उहाँले दिनुभएको थियो। तर कारणवश अहिले 2 वर्ष भयो उहाँ हार्ट एट्याक भएर बित्नुभयो। मलाई दुःख लाग्छ अहिले पनि। त्यस्तो एउटा सहयोगी, एउटा चाहिँ मानवता भएको साहु मैले गुमाउनु पर्दा मलाई पीडा भइरहेछ अहिले पनि। तर अहिलेसम्म मलाई बजारमै हो, मलाई साहुहरूले नि यति रेस्पेक्ट र मलाई माया प्रेम गरेर नै मलाई चाहिँ यो बच्चाहरू मैले पालन पोषण गर्न सकिरहेको छु। दुई छाक खान पाइरहेको छु मैले। अब अरू त मलाई कुनै जागिर, कुनै काहीँ केही पनि छैन, मलाई कुनै सङ्घको सहयोग यताउता केही पनि छैन। एउटा चाहिँ मैले आफ्नो मेहनत र आफ्नो एउटा उसले गर्दाखेरि एउटा धुप म रातभर धुप बनाउँछु। तपाईँको अब 500 पिस लिएर गयो भने मैले 2500 रुपियाँ कमाउँछु म। एउटा साहुलाई 50 रुपियाँ दिनुहुन्छ, अर्को साहुले 100 रुपियाँ दिनुहुन्छ, एउटा साहुले 30 रुपियाँ दिनुहुन्छ या एउटा साहुले 20 रुपियाँ दिनुहुन्छ। एउटा धुप बाल्छु म एक मुठा, त्यो धुप बालिसकेपछि कोही महिनावारी दिनुहुन्छ, महिनामा कोही 5000, कोही 3000, कोही 2000 दिनुहुन्छ साहुहरू। भाडा पसलका साहुहरू, इन्द्र चोकका साहुहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरू धेरै मलाई सहयोग गर्नुभएको छ, धेरै सहयोगी मान्छे हुन् उहाँहरू चाहिँ। उहाँले बारम्बार भन्छ यो मलाई चाहिँ मोटी साउनी भन्नुहुन्छ। अहिले मलाई चाहिँ सबैजनाले चाहिँ त्यहाँ माताजी या मोटी साउनी भन्छन्। मैले पनि साउनी भन्ने भएको हुनाले उहाँले पनि मलाई साउनी भन्छन् साहुहरूले। अनि त्यो गएको बेलामा म नगएको बेला यति दुःख लाग्छ अरे उहाँहरूलाई, अब धुप बाल्न किन नआएको होला भनेर मलाई फोन आइहाल्छ मलाई। यदि म सोमबार जान पाइनँ भने मङ्गलबारतिर मलाई फोन गरिहाल्छन्, किन नआउनु भएको, खोइ त धुप आएन त, आज धुप बोनी नै लागेन, हाम्रो व्यापारै भएन, तपाईँ नआइकन हाम्रो व्यापारै हुँदैन भन्ने त्यस्तो चाहिँ प्रतिक्रियाहरू उहाँले दिइरहनु भएको छ मलाई बजारतिर। र उहाँहरू र ममा त धेरै नै भिन्नता छ जस्तो लाग्छ मलाई चाहिँ। अब सरकारले चाहिँ यो जो मागी खाने मान्छेलाई चाहिँ बन्दै गर्नुपर्छ मेरो विचारमा चाहिँ। चाहे भोलि मलाई नै हिँड्न दिँदैन भने मलाई पनि त्यसमा गुड छु, म ठिक छु। म एउटा निकाय राज्यले गरेको कामहरू, चालेको कदमहरू त मैले पनि सहयोग गर्नैपर्छ। यस्तो चाहिँ तपाईँको चाहिँ यो जो बजारमा जो आइरहनु भएको छ उहाँहरू नेपाली नागरिक भनेर दाबी गरिरहनु भएको छ, तर उहाँको कुनै आइडेन्टिटीहरू छैन। मैले धेरै ठाउँमा आइडेन्टिटीहरू उहाँहरूको खोजेँ, प्लस चाहिँ तपाईँको कतिजना ठुला ठुला साहुहरूले पनि तपाईँहरूको आइडेन्टिटी के छ, ल ठिक छ तपाईँ सङ्घको मान्छे हो भने, तपाईँले सङ्घको मान्छेले पठाएको हो भने तपाईँ सङ्घको आइडेन्टिटी दिनुहोस् या सङ्घको नम्बर दिनुहोस् भन्ने कुराहरू पनि उहाँले दिन सक्नु भएको छैन। र यिनीहरू चाहिँ तपाईँको भारतमा गयो भनेपछि यिनीहरू सबै हामी भारतीय, हामी इन्डियन नागरिक, हामी चाहिँ भारतीय, यिनीहरूको दुईवटा नागरिकता हुन्छ कि क्या हो, मैले पनि बुझ्न सकेको छैन। मैले कतिचोटि म इन्डिया जाँदाखेरि तपाईँको चाहिँ इन्डियामा जाँदाखेरि चाहिँ हाम्रो यहाँ नेपाली हो मान्छे चाहिँ त्यहाँ चाहिँ हामी इन्डियन मान्छे हो, हाम्रो इन्डियन सिटिजनसिप छ भन्ने कुराहरू पनि त्यहाँ सुनियो। नेपालमा आइसकेपछि तपाईँको हामी नेपाली हामी चाहिँ नेपाली भन्ने त्यो दुई पक्ष छ जस्तो लाग्यो मलाई कि उहाँहरूको चाहिँ। अब यसमा चाहिँ अब सङ्घ आबद्ध छ या छैन त्यो मलाई सरकारको कुरो छैन, त्यो मलाई मतलब नभएको कुरो पनि हो। अब जो मैले पाइरहेको रेस्पोन्सिभहरू थियो, जो मैले पाइरहेको सहयोगको माया प्रेम थियो, अहिले चाहिँ अलिकति कमी तपाईँको चाहिँ 100मा चाहिँ तपाईँको लगभग 2% मात्रै अहिले छ अहिले जम्मा। त्यति बेला 100% हामीले पाइरहेको थियौँ भने, मैले पाइरहेको थिएँ भने अहिले 2% मैले पाइरहेको छु। किन त्यहाँ विभाजन भयो, एउटा 100 रुपियाँ 4जना दिनु पऱ्यो, कति पऱ्यो? 25-25 रुपियाँ पऱ्यो। अर्थात् 5जना आउनुभयो भने उहाँले हामीले चाहिँ नि तपाईँको कति पऱ्यो? 20-20 रुपियाँ पऱ्यो। या 10जना आउनुभयो भने 10-10 हजार हो। त्यो तरिकाको चाहिँ बजारमा भइरहेछ अहिले। अनि उहाँहरू चाहिँ अब तपाईँको भारतीय नागरिक हो या नेपाली नागरिक हो, भगवान जानोस्, त्यो मलाई थाहा छैन। तर चाहिँ मैले सुन्दा उहाँहरू चाहिँ उहाँहरूको बोलीले, उहाँहरूको देखावटीले, म एउटा नेपाली त एउटा म मात्रै हो घुम्ने, अर्को पनि छैन घुम्ने। अब एकजना मोटी भन्ने थियो एउटा, अहिले गुरुमा भनेर बसिरहेको छ उता कता बालो साइडतिर कतै बस्छ क्यारे, त्यसले पनि 30-40 जना बजारमा पठाइरहेको छ। उसलाई नि म भेट्ने कोसिस गरेँ, मेरो फोनै उठाएको छैन उसले। प्रहरी प्रशासनले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ र नगर प्रहरीले, नगर प्रमुखज्यूले अर्थात् चाहिँ नगरपालिकाले यसलाई चाहिँ तपाईँको कन्ट्रोल गरिदिएदेखि चाहिँ अब राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो आशय हो। अब म धेरै ठाउँमा अब गएँ, अब फेरि अब अहिले हामीले मिडियामा मैले बोल्दाखेरि कतिजनालाई पिर पनि पर्ला, कतिलाई टेन्सन पनि होला, त्यहाँ कतिलाई रिस पनि उठोला मेरो विरुद्धमा। अब त्यो केही मलाई फरक पर्दैन, कुनै मान्छे रिसाउँछ, कुनै मान्छे ऊ छ भने मैले मान्ने जान्ने मान्छेलाई मान्ने हो, नमान्नेलाई म पनि मान्दैन। यदि सक्नुहुन्छ भने सुरक्षाकर्मीले चाहिँ मेरो मागै हो यो, भोलि मलाई नहिँड्नु, तपाईँ पनि मिल्दैन, यसरी मागेर खानु मिल्दैन भन्नुहुन्छ, राइट, म पनि त्यो मान्न तयार छु, किन राज्य निकायको एउटा नियम कानुन त जसले नै मान्नै पर्छ। तर यो चाहिँ बन्दै गर्नुपर्छ भन्ने मेरो चाहिँ इच्छा हो। र प्रत्येक तपाईँको साहुहरूको यही क्वेसन छ कि यिनीहरू कहाँबाट आए? वर्षमा एक दुईचोटि हामीले देख्थ्यौँ दसैँ तिहारमा, होलीमा, अहिले कहाँबाट आए? यस्तो बिकबिकी छ अहिले त। 50 रुपियाँ 100 रुपियाँको कमाइ हुँदैन, 300 चाहिँ हामीले तिर्नुपर्छ दिनमा भने जस्तो कुराहरू आइरहेछ बजारमा अहिले। कति दुःख लाग्दो कुराहरू हुन् नि। र अर्को कुरा तपाईँको यिनीहरू त ओरिजिनल हो भने मलाई सोध्छन्, अनि मैले कतिचोटि यस्तो रफ शब्द पनि बोल्नु पर्ने बाध्यता छ। अब कसरी हेर्ने, मैले खोलेर हेर्नु मिल्दैन, तपाईँले खोलेर हेर्नु मिल्दैन, के गर्ने त मैले? उजुरी हाल्नुहोस् गएर, मैले भन्ने अरू के छ त? तपाईँले किन उनीहरूलाई हटाउन सक्दैन, यिनीहरूलाई लखाट्न किन सक्दैन, यिनीहरूलाई किन चाहिँ यसरी हिँड्ने दिइरहेको? क्वेसन पनि मलाई आउँछ, मैले नै उत्तर दिनु परिरहेछ। र अर्को कुरा चाहिँ कति चाहिँ बजारतिर चाहिँ ल फलाना सम्झनाजीले पठाउनु भएको, हामी चाहिँ सम्झनाजीको चाहिँ चेला हो भन्ने कुरा पनि आइरहेछ। कुनै पनि मेरो चेला सेला कुनै केही पनि छ, सबै भ्रम हो यो। म कुनै पनि त्यस्ता व्यक्तिसँग म एउटा चाहिँ हातमालो पनि गर्दिनँ, म गरे पनि छैन र उहाँहरूलाई म चिन्न पनि चिन्दिनँ। होला ब्लु डायमन्ड सोसाइटीले चिन्ला, उहाँको हाम्रो तेर्सोलिङ्गी नै हो, उहाँहरू हाम्रो नेपाली नै हुन् भनेर भन्नुहुन्छ उहाँहरू। अब त्यसको के हो कसो उहाँलाई थाहा होला, मलाई त थाहा छैन। तर मैले चाहिँ तपाईँको आजभन्दा 8-9 वर्ष अगाडिदेखि गरेर खाएको ठाउँ चाहिँ अहिले उहाँहरूले क्याप्चर गरिरहनु भएको छ। एउटा चाहिँ दिनकै एउटा दैनिकी हाम्रो चाहिँ एउटा जागिर जस्तो जो हजुरहरू आइरहनुहुन्छ जागिरमा दिनकै 10 to 5 आउनुपर्छ भने जस्तो उहाँहरू बिहान 9 बजीदेखि 7 बजीसम्म रोडमा हिँडेको घुमेको अवस्था छ त्यहाँ। मलाई चाहिँ त्यही नै लागिरहेछ। मैले सुनेको चाहिँ तपाईँको यिनीहरूको नाइके भन्ने छ अब, या चाहिँ सङ्घले अहिले भन्ने चाहिँ बजारमा चाहिँ सङ्घले पठाएको हामीलाई, हामी सङ्घकै मान्छे हो, हामीसँग कति ठाउँमा चाहिँ फोटो पनि खिच्नु भएको रहेछ उहाँहरू सङ्घमा गएर। अब त्यो मलाई त अहिलेसम्म थाहा छैन, कुनै मिटिङ सिटिङ मैले उ बेला पनि मैले सङ्घमा मैले निवेदन पेस गरेर सङ्घमा मैले जानकारी गराएर यिनीहरूलाई बोलाएर चाहिँ एउटा मिटिङ गरौँ, यिनीहरू कहाँबाट आएको, किन आएको, मैले यस्ता कुरा नै सुने, आउनुहोस् आउनुहोस्, काठमाडौँमा त कति पैसा कमाइ हुन्छ बजारतिर, दिनको त 10-12 हजार हुन्छ भनेर पनि मान्छे बोलाएको अवस्था देखियो। अब यहाँ मिडियाबाट सार्वजनिक नाम नगरौँ, उहाँहरूलाई चाहिँ त दुख्ला। तर उहाँहरूले चाहिँ के पाउनु भएको छ, के गर्नु भएको छ त्यो भगवान्ले जानोस्, उहाँलाई थाहा होला। तर यति बजारमा मैले उहाँहरूलाई धेरै लगभग 60-70 जनालाई मैले भेटेँ त्यहाँ। त्यो भेट्दाखेरि कसले पठाएको त? सङ्घले पठाएको। ल सङ्घले पठाउने सङ्घको नाम के हो भन्नुहोस् न त, भन्दाखेरि सङ्घको नाम पनि छैन, व्यक्तिको नाम पनि छैन, होइन? यस्ता कुराहरू सार्वजनिक गर्दा उहाँलाई चित्त दुख्ला। तर यो दुःख लाग्दो कुराहरू हुन् यिनीहरू। यति बेलाको बेलामा पहिला पहिला मलाई पनि एकदमै बजारतिर एकदम मान्ने मान्छेले नि अहिले मान्न छोडिसके अहिले। किन भन्दाखेरि हजुरको घरमा म एक दिन आएर भात खाएँ भने मलाई एक दिन मासु भातै खुवाउनुहुन्छ हजुरले।
भोलिपल्ट पनि आयो भने दाल भात खुवाउनुहुन्छ, पर्सिपल्ट आयो भने मैले चिया पनि खानु पाऊँ। त्यस्तो तरिकाको भइरहेछ बजारतिर अहिले मार्केटमा त्यस्तो अवस्था छ। अब सबै डामाडोल छ, कुनै अब अहिले चाहिँ तपाईँको सबै आर्थिक बन्दीले बिहान एउटा चिया खाने पैसा पनि हुँदैन साहुहरूसित, खाना खाने पैसा हुँदैन उहाँहरूसित। अब कति ठाउँमा म जान्छु धुप बाल्नलाई तपाईँको खल्ती चेक गरेर उनीहरूको पर्स चेक गरेर आउँछ क्या साहुहरूले। घर हेर्नु ल आउनुहोस् तपाईँ घर हेर्नु, म त घर पूजा गर्नुपर्छ, त्यो धुपले घर त्यो घरमा पैसै हुँदैन। कुनै जमानामा तपाईँको मलाई हतार हतार हुन्थ्यो साहुहरूको, अब चाडबाडको बेलामा हतार हुन्छ साहुहरूलाई। अब मलाई 100 रुपियाँ दिने ठाउँमा 500 रुपियाँ लिएर जाऊ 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 लिएर जानु लिएर जानु पठाउने, 1000 रुपियाँ दिएर किन साहु बा आज किन मलाई 1000 रुपियाँ दिनुभएको भने तिम्रो भाग हो चुप लाएर लिएर जाऊ, त्यस्तो मलाई बोलाएरै दिनुहुन्थ्यो, बाटोमा बोलायो नि दिइहाल्ने त्यस्तो थियो ऊ बेला टाइममा। अब अहिले छैन, किन भन्दाखेरि अब धेरैजना देखेपछि त वाक्कै लाग्दो रहेछ क्या मान्छेलाई। हामीले पनि सधैँभरि दाल भात दाल भात दाल भात खायो भने नि मिठो लाग्दैन नि त, अर्को आज अर्को खाना पायो भोलि अर्को खाना पायो मिठो लाग्छ होला नि त, त्यस्तै नै भइरहेछ अहिले बजारतिर। अब म त के भन्छु भन्दाखेरि अब कुनै अब रोजगार छैन, कुनै केही आउने स्रोतहरू छैन, कुनै सङ्घ संस्थाले सहयोग गरेको अवस्था पनि छैन मलाई चाहिँ। यो चाहिँ म बाध्यतै भएर म हिँडिरहेको छु बजारमा। प्लस चाहिँ एउटा माता भएको हुनाले एउटा माता आइसकेपछि मलाई अब मैले के गरेँ खाने त, अब मैले ठगी धन्दा गर्नु भएन, लुट्नु भएन, चोर्नु भएन, मान्छेलाई ढाड्नु भएन, छल्नु भएन। अनि यो बच्चाहरू पढाउनुको लागि र यति म एउटा बिहान बेलुका एउटा रोजीरोटीको लागि म एउटा प्रेसर सुगरको बिरामी पनि छु। महिनाको 8000 रुपियाँ मलाई औषधि खान पैसा लाग्छ, अहिले नै औषधि बोकेर हिँडिरहेको छु यहाँ। त्यो औषधि खानालाई पनि मलाई स्रोत कहीँबाट छैन, मलाई अब आफ्नो जागिरै छोडिसकेपछि त अब आउने स्रोत सबै बन्दै छ मेरो। अब घर परिवारबाट पनि कुनै सपोर्टहरू छैन, अब यता कुनै सङ्घ संस्थाहरू पनि सपोर्ट छैन, सबैले रिसै गर्छन्। किन भन्दा अलि राम्रो काम गरेर खानेलाई अलि राम्रो काम गऱ्यो भने मान्छेले खुट्टै तान्ने। हाम्रो साथीभाइको चलन चाहिँ कस्तो छ भन्दाखेरि अलिकति यो मान्छे बाठो छ भने त्यो मान्छेलाई दबाई नै हाल्ने हो, अलिकति बोल्यो भने अलिकति केही गर्यो भने अब यता यति बाठो यति दुनियाँ खुट्टा तानि नै हाल्ने, त्यस्ता टाइपको चाहिँ छन् हाम्रो साथीहरू। उहाँहरूलाई अब भन्दा पेस पर्ला, दुःख लाग्ला होइन, त्यो कसैलाई मैले व्यक्तिगत चरित्र हत्या चाहिँ मैले गरेको होइन, आफ्नो लागेको कुरा मात्रै भनेको मैले। त्यसमा चाहिँ अब यो बजारमा चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ कन्ट्रोल गरोस् राज्य सरकारले र सङ्घले। म सङ्घप्रति पनि म आवाज उठाइरहेको छु, सङ्घप्रति पनि म भन्दैछु, सङ्घले पनि यस्ता छानबिन गरोस् यस्तो व्यक्तिहरूलाई, यस्ती हो कि होइन, यिनीहरू वास्तविकता चाहिँ तेस्रो लिङ्गी हो कि होइन। बजारमा भोलि बेइज्जत हुने त उहाँ सङ्घै हो, हामीहरू त बेइज्जत हुँदैन। र बजार विकृति त भोलि कसले गर्यो, फलानुले विकृति फलानु यस्ता यस्ता व्यक्तिहरूले गर्दाखेरि विकृति आयो भनेर सङ्घै इज्जत जान्छ। र तपाईँको अहिले युट्युबमा तपाईँको चाहिँ नि यो चाहिँ उसमा यो टिकटकमा चाहिँ अहिले तपाईँको हेरिन सक्दछ, यस्ता हाम्रै उहाँहरूकै भिडियोहरू अपलोड आइरहेछ यहाँ कतिवटा ठाउँमा। अनि कतिजनाले के हो यिनीहरू कस्तो टाइप के हुन् भन्ने कुरा पनि आइरहेछ, के हुन् को अर्थ के दिने, अब कतिलाई उत्तर दिने, मैले लाखौँ मान्छे छन्, लाखौँलाई मैले उत्तर त दिन सक्दिनँ। त्यो कारणले चाहिँ यो कन्ट्रोल गरोस् भन्ने चाहिँ उद्देश्य हो मेरो। उहाँहरू पहिलादेखि नै आबद्ध भएर आउनु पनि भएको होइन, बिचमा कता कताबाट यो गाई जात्राको टाइममा चाहिँ 4 वर्ष अगाडि आउनु भएको हो, तर काठमाडौँ छोड्नु भएन। एकजना जाने 10जना ल्याउने, अर्को जाने 15जना ल्याउने, अर्को जाने 20जना ल्याउँदा अहिले काठमाडौँभरि छ्याप छ्याप छन्, 4वटा ठाउँमा उनीहरूले होटलै बुक गरेर बसिरहेछन्। यस्तो चाहिँ उहाँहरूले चाहिँ कन्ट्रोल गरोस् र उहाँहरूलाई चाहिँ कुन ठाउँबाट आउनु भएको त्यही ठाउँमा चाहिँ एउटा जाने वातावरण चाहिँ मिलाइदियोस् भन्ने चाहिँ मेरो सुरक्षा निकायहरूप्रति र सङ्घप्रति चाहिँ म उ गर्छु, म चाहिँ माग गर्दछु जोडजाडको साथ। मेरो इच्छा त्यही नै हो। दुःख गरेर मेहनत गरेर खाने मान्छेलाई चाहिँ एउटा ठाउँ होस् भन्ने चाहना हो मेरो चाहिँ। कसैको व्यक्तिगत रेसिपीले मैले बोले पनि छैन, रेसिपीको काम पनि म कोहीसित छैन। एउटा मागेरै खाने भए पनि एउटा टाइममा एउटा निश्चित समयमा गरेर खाओस् भन्ने चाहिँ इच्छा हो मेरो। किन उनीहरूलाई दुर्व्यवहार गर्दाखेरि मलाई पऱ्यो, उहाँहरूलाई नराम्रो शब्द बोल्दाखेरि मलाई परिरहेछ। अहिले त्यो सबै कुराहरू मार्केटमा मैले भोगिरहेको छु, दुःख लाग्छ मलाई यो कुरामा। अब अरू त मेरो कुनै बाटो छैन, यो बाटो बाहेक मैले अरू गर्नु पनि त सक्दिनँ कि मलाई सङ्घले त तिमीलाई 20 30 50 हजार म तिमीलाई महिनाको दिन्छु, तिमी मागेर नखाऊ भन्नु पऱ्यो, होइन भने कि जागिर दिनु पऱ्यो, अरू उपाय केही पनि छैन। बाध्यता भएर धुप के मलाई सकि नसकी हात दुखाइ दुखाइ तपाईँको रातभरि बाटेर धुप लगाएर मैले बाल्छु। अब 500वटा धुप बाल्यो भने 2500 रुपियाँ आउँछ मलाई महिनाको। 2500 भनेपछि तपाईँको 75,000 रुपियाँ कति भयो, 25 25 50 50 5000 रुपियाँ महिनामा हुन्छ दुब्बा लिएर मलाई। त्यसमा कोही अलिक बढी पनि दिनुहुन्छ, कोही थोरै पनि दिनु होला, आफ्नो ठाउँमा छ। हस्, thank you, धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद। खुसी लाग्यो मलाई यति बोल्न पाएँ मैले हजुरको। हस्, thank you.